चुनावको सङ्घर्षमा हामी हाइकिङतिर लाग्दैछौँ आज। सबैलाई नमस्कार मित्रहरू। 12 गतेको पहिरोले यसरी भत्काएको ठाउँ हो यो। हामी आज हाइकिङमा छौँ। त्यो टपमा जाने हो आज हामी। त्यस्तो राम्रो छ, तपाईँलाई पछि देखाउँला। सल्लाहको पात झरेर मान्छेले ओछ्याउने बिछ्याउना जस्तै छ। मिठो। रुखहरू टन्न ढलेर सुकिरहेछ। दाउरा काट्ने काटिरहेछन्। यस्तो पहिरो छ कि स्टिप, यस्तो खतरा छ कि यहाँ लडिझऱ्यो भने कहीँ अडिँदैन, एकैचोटि खोलामा पुग्छ है। हैट, यति बाटोमा हिँड्नुपर्छ, यतिमा यतिमा। यस्तोमा बुइ यतिमा हिँड्नुपर्छ। लड्यो भने त फेरि जान्छ नि तलतिर। हामी धेरै उकालो आइसक्यौँ। अब बिस्तारै बिस्तारै सम्म सम्म बाटो हुँदैछ। सम्मपछि फेरि ओह्रालो, फेरि जहाँबाट आयौँ त्यहीँ गन्तव्यमा पुग्नु जीवनको नियति हो। जसरी उकालो आउँदा थाकेर हैरान भएका थियौँ, सास बढेको थियो, तर आस पनि बढेको थियो। माथि पुगेपछि रमाइलो हुन्छ भन्ने आशै आशमा उकालोको कठिनाइहरू काट्दै आयौँ। उकालोमा बसियो पनि, खाइयो पनि, हाँस्यो पनि, नाच्यो पनि, तर बिस्तारै अब सम्म हुँदै हुँदै हामी ओह्रालोको यात्रामा लाग्दैछौँ। थोरै थोरै ओह्रालो, धेरै ओह्रालो आइसकेको छैन अझै पनि, त्यो बाँकी नै छ। थोरै थोरै ओह्रालोमा सम्ममा जाँदैछौँ। अहिले रमाइलो छ। यस बेला जिउलाई उचाल्नु जरुरी छैन, पाइलाहरू बिस्तारै चालिदिए पुग्छ, त्यसै पनि ज्यान हिँडिहाल्छ। यो चाहिँ लेले जाने बाटो यो छ सानो।
पर पर देखिने लेले हो। हामी चाहिँ यो डाँडै डाँडा जाँदैछौँ। गीत बजाएका छन्, गुनगुनाएका छन्, हृदयलाई खुल्ला राखेका छन्, चिन्ता फिक्रीहरू बिर्सिएका छन्। हुनु पनि हो, चिन्ता फिक्रीलाई मनभित्र राखेर कुम्साएर केही हुनेवाला पनि छैन। आखिर तिनलाई विजय गरेर टेकेर अगाडि बढ्नु नै छ। अलिकति खुसी, अलिकति आनन्द जिन्दगीमा जे पाइन्छ त्यसलाई समेट्नु पर्छ। त्यो नै जीवनको अर्थ हो। सिरिरी बतास चलेको छ, बताससँगै मनमा पनि रमाइलो छाएको छ। नानीहरूले लाली गुराँस आफ्नो हातमा बोकेका छन्, उफ्रेका छन् मृगका पाठा जस्ता। खुसीलाई, आजको खुसीलाई समेटेका छन्। यतिको खुसी त हुनुपर्छ जिन्दगीमा। ल कुद कुद कुद, अगाडि कुद्यो साइली। हामी यस्तो हाइकिङ चाहिँ गरिरहेको छौँ कहिलेकाहीँ। मित्रहरू, साथीहरू, तपाईँहरू पनि हामीसँग जोइन हुन सक्नुहुन्छ, चाहना छ भने भन्नुहोस्। हामी यस्तो आयोजना गरिरहेका हुन्छौँ। हप्ता 10 दिनभरि कामै काम, व्यस्तता, सहरिया जीवन, गाउँले जीवन जहाँसुकै भए तापनि कामबाट एक दिन छुट्टी लिएर यसो रमाइलो गर्ने, आफ्नो मनलाई शान्त गराउने जिन्दगीको एउटा रिफ्रेसमेन्ट हो। बिस्तारै बिस्तारै हिँडौँ उकालोमा, केही हतार छैन। आखिर जिन्दगी जहाँबाट सुरु गर्यो त्यहाँ पुग्नु छ। यतिको भिडियो त तपाईँहरूलाई मनपर्छ होला। मन पऱ्यो भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई पनि जोइन गर्नु मन लाग्छ भने यस्तो हाइकिङहरू हामीलाई भन्नुहोस्। Welcome छ हाम्रो ग्रुपमा। ए खोकी चलेको छ, बिस्तारै हिँड है। म पनि छु है। भिडियो हेर्नु र यो ठाउँमा आफै आएर हेर्नुमा धेरै फरक पर्न सक्छ। तैपनि एउटा फोटो वा भिडियोले पनि धेरै कुरा बोल्छ मित्रहरू।
अहिले बदलले खनेको खाल्टामा खुट्टा पस्काएर फेरि।
के हुन्छ? अब यहाँबाट हामी फर्किन्छौँ। लाली गुराँस अजम्बरी चम्पा चमेली जे भने नि हुन्छ हजुर, म त नेपाली। डाली डालीमा हजुर डाली डाली। यताबाट ल, अब यता अर्कै रुट पर्छ। लाली गुराँस। अब यो चाहिँ अलिकति ओह्रालो छ है। केटाकेटीहरू गल्दैन, कुद्दैछ। ल मलाई नि कुदायो यिनीहरू, मलाई छोडे छोडे, मलाई छोडे। ओह्रालो लाग्यो अब चाहिँ साँच्चीकै म पनि कुद्दैछु। कुदेन भने यिनीहरूलाई भेटिँदैन। लडोलाई थामिँदैन है, थामिँदैन। तल गएर दाँत छोएर झर्ला अगाडि सबै। रमाइलो भयो नानीहरू? अब त मलाई तिमीहरूले धन्यवाद दिन्छौ दिन्छौ क्या। अघि उकालोमा दिएन होला, अब चाहिँ दिन्छु। हजुर। अँ, त्यहाँ तल चौतारीमा एकछिन बस्छौँ, त्यसपछि एकचोटि घर। यता छ नि, यो टोलीमा, यो टोलीतिर छ क्या। त्यो त चङ्गा होला, चङ्गा होला। वाह, ऊ तलै तलै छ। टिप्यो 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 टिप्यो।
तलको त अनि लुच्नु भ्याइहाल्छ त नि।
लैजाउँ लाने भयो आएको बेला।
बोट त थुप्रो रहेछ है बाबा।
यता त कति छ नि। मैले फर्स्ट टाइम मेरो सरहरूलाई लिएर, साथीहरूलाई लिएर आउँदाखेरि यताबाट लिएर आएको। यो लाली देख्न थालेपछि उनीहरू त भाव विभोर भयो क्या एकछिन त।
हो र?
यस्तो राम्रो बाटो। त्यो गुलियो दामी हुन्छ है त्यो खायो भने।
गुलियो हुन्छ।
रस छ भने खाइदिनु। हाम्रो नरेन्द्रको छोरा कान्छा ओमन।
सबै लुगामा।
यो जेठी। हाम्रो कान्छा। यो पिटुङ चाहिँ, हाम्रो पिटुङ चाहिँ। वाह।
कति रस गयो त्यो म जस्तो।
खुसी? Are you happy? Okay. वाह।
आजको हाम्रो छोटो हाइकिङ, सर्ट हाइकिङ, पाँचजना टक्क हामी हरिसिद्धि टोली हो हाम्रो चाहिँ, हामी चाहिँ आजको। अनि आज हामी आएको भनेको चाहिँ थैबाबाट बाँडेगाउँ हुँदै, तौखेल हुँदै, अनि नामै बिर्सेँ मैले, के पो, बडीखेल, बडीखेल आएर हामी हाम्रो ऊ त डाँडा यस्तो घुमेर आएर हामी अब यताबाट अर्को डाँडाबाट झरेर लाली गुराँस मजाले टिपेर, ऊ हाम्रो बाबैले, खुसेप्पा बाबै, हाम्रो खुसेप्पा बाबैले राम्रो बोक्नु भएको। उहाँको चाहिँ कलर पनि मिलेको छ के, ज्याकेटसँग टक्क होइन। हैट, यत्तिको हो क्या यो भनेको नेचुरली अलिकति अब जङ्गलमा फुलेको बिना स्याहारको फुल यस्तो राम्रो छ भनेपछि जङ्गलमा कति मल छ। म चाहिँ रित्तै छु, छैन मेरोमा चाहिँ, हात खाली छ। यो ढेँडुनीले एक थुङ्गा दिएको थियो, त्यो पनि खाएर सकेँ। रुनु खोज्दै थियो अघि, ओह्रालो भेटेको, अगाडि अगाडि हिँड्दैछ, खुट्टा बाउडिँदै भए पनि कुदिँदैछ अगाडि अगाडि। ल, आजको लाली गुराँस जे होस्, हाम्रो त अब अर्को, हाम्रो सोचाइमा त अर्को अर्को डाँडा थियो। अब त्यो डाँडामा लाली गुराँस छैन भन्ने थाहा पाएपछि हामी यो डाँडा आएको। यो डाँडामा त वाइल्ड छाले रहेछ नि हौ, आमामा। काकाले उहाँ रस चुस्नु हुँदैछ। अहिले चुस्दाखेरि फेरि किरा आउला ले, झुसले किरा मुखमा। पूर्वेली गीतको साथमा हामी हिँडिँदैछ। सुँगुर्नी। ल, आजको घुमन्ते जे होस्, रमाइलो भयो। Short hiking. मुराली तिरिरी बाँसै काटेर, मुराली तिरिरी बाँसै काटेर, जाउँ हिँड सोल्टिनी डाँडै काटेर गर्छ। अब अझ कति ओह्रालो छ यो त, ओह्रालोको सम्म ओह्रालो मात्र। हामी उता डाँडा गएको हो, त्यो डाँडाबाट यस्तो घुमेर आएर। अनि आज कस्तो लाग्यो हजुरलाई, भन्नुहोस् न, केही हजुरको प्रतिक्रिया दिनुहोस्।
मेरो अनुहारबाट थाहा पाइहाल्छ नि।
खै हेलौँ। हेलौँ, खुसीले भुइँमा खुट्टा छैन, चप्लीमा छ।
खुट्टा पनि यस्तो यस्तो हुन्छ, गाई लड्नु जस्तो।
त्यही त, अघि उकालो भेट्दाखेरि त यसको पसिना पुरै, रुनु मात्र नसकेको। त्यो म त तँलाई त अहिले यसो हेर्छु कि त्यो एउटा भिडियोमा खेल्छ नि पुकुली भन्ने कि भिडियो बनाउँछ नि,
कुन चाहिँ
सुनुवार छ नि, सुनुवार नि के पुकुली जस्तो देख्छु।
को कोलाई
राम्रो छ र पो भनेको त तँलाई।
जानिस्।
हो के उहाँ चाहिँ आज चुनावी लहरमा भोट माग्नु जानु हुँदैछ। उहाँको चुनाव चिन्हको नाम चाहिँ लाली गुराँस। ओके, अब हामी चाहिँ ठाउँमा आइपुग्यो।
मलाई भोट दिएर जिताउनु भयो भने तपाईँहरूलाई यस्तै लाली गुराँस भएको ठाउँमा लिएर भएन।
जानिस्। यो हामी आएको काठमाडौँ। अब यहाँ चाउचाउ खा।
भारी लगाइरहेको छु।
ल हामी चाहिँ यस्तो
आयो त हाम्रो ठाउँ।
आयो त नि। इतनी खुसी। ल
एकजनाको छैन नि त।
ल
ल साथीहरूलाई नाच्दैछन् है केटाकेटीहरू, ओह्रालो झर्दैछौँ हामी। अब चाहिँ बडीखेल झर्न लाग्यो। झर्दैछन् घुट्टुटु। हाम्रो टोली आज तल घर त्यहाँ पुग्नु छ, यो घरमा पुग्नु छ। साथीहरू यहाँ पुगिसके। अबको एक महिना डेढ महिनामा त यो काफल गेडी पनि पाक्छ। अहिले चाहिँ फलिरहेछ भव्य काफल गेडी। गुराँस चाहिँ फुलेर पनि लटरम्म भएको छ। अहिले हामीले हल्का भेट्यौँ, हेरियो। लै ओह्रालो लै लै ओह्रालोमा त थामिने पो गाह्रो भयो त। यहाँ त पटाल आएछ त बारी त। ओहो यस्तो दामी कसले पटाल आएको यो ठाउँ राम्रो भएछ त। यता पनि झन्डै लागेछ। बागमती प्रोभिन्स काठमाडौँ उपत्यकाभित्र ललितपुर जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 4 बडीखेल भन्ने ठाउँ यस्तो छ। विकासको द्रुत गति भइरहेछ, नयाँ नयाँ बाटो पेल्ने काम भइरहेछ। खुसीले यहाँनिर कुद्दैछन्। यसरी हामी यहाँसम्म आइपुगेका छौँ। घरसम्म। घरको 37 फुटे मुख।
सन्ध्या पनि आएछ स्कुलबाट हो।